चलचित्र समर लभमा मुस्कान दाईले फिल्म बनाउनु भएको छ। अब हिरो नयाँ हुनुहुन्छ, त्यो रमाइलो छ। हिरोइन नयाँ हुनुहुन्छ, त्यो रमाइलो छ। हिरोइन फेरि नयाँ भएर पनि बलिउडबाट आउनु भएको छ, त्यो रमाइलो छ। एउटा नरमाइलो कुरा चाहिँ के छ भन्दाखेरि ट्रेलरमा म छुइनँ।
लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई। म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ।
किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when a guy actor does the movie, जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
Umang TV, a bunch of entertainment.
नमस्कार। चलचित्र समर लभ जुन चलचित्र माघ 25 देखि प्रदर्शनमा आउँदैछ, उक्त चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा हामी रहेका छौँ र आज चलचित्रको ट्रेलर तपाईँहरूलाई साक्षी राख्दै हामी यहाँ पहिलोपटक, यो विश्वमै पहिलोपटक समर लभको ट्रेलर हामी देखाउँदैछौँ। र सम्पूर्ण जति पनि आउनु भएको छ पत्रकार दाई, दिदी, बहिनी अथवा चाहिँ दाजुभाइहरू, सहकर्मी साथीहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा हाम्रो टिमको तर्फबाट म शिशिर भण्डारी स्वागत गर्न चाहन्छु। अलिकति कार्यक्रममा ढिलो आएँ मुस्कान दाई, त्यसको लागि सरी है, ढिलो आएँ। किन भन्दाखेरि यो मैले चाहिँ काँडाघारीबाट आउँदाखेरि 3वटा ट्रान्जिटमा चाहिँ बस्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, सानोतिनो जाम त हाम्रो काँडाघारी चोकतिरै हुन्छ। यो 3वटा ट्रान्जिट चाहिँ जडीबुटी, कोटेश्वर र बानेश्वरको ट्रान्जिट हो। यो अचेल त्यसलाई मैले जाम भन्न छोडिदिएको छु, ट्रान्जिटै भन्छु दाइ, होइन? अब के गर्ने भन्दाखेरि यो अब चलचित्र क्षेत्रमा कलाकारको रूपमा सफल भइएन भने कोटेश्वर चोकमा एउटा होटेल खोल्ने, गाडी रोक्छ, प्यासेन्जरहरूलाई खुवाउने, जाममा बसेका प्यासेन्जरहरूलाई, त्यसपछि त्यहाँ खाना खुवाउने, त्यस्तो गरेर पैसा कमाउने मैले उद्देश्य लिएको छु। अब आज ट्रेलर हेरौँ, त्यसपछि फिल्मको बारेमा केही कुरा बुझौँ। यो नर्मली चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई क्वेसन पेपर पहिले आउट भइसकेको एक्जाम दिन मजा आउँछ। कतिले गर्नुभयो होला, कतिले चाहिँ क्वेसनहरू चिट गरी गरी चाहिँ एक्जाम दिनुभयो होला। क्वेसन पेपर पहिले आउट भइसकेको सन्दर्भमा चाहिँ एक्जाम दिन एकदम मजा आउँछ। त्यस्तै हो यो समर लभ पनि, स्क्रिप्ट पहिले आउट भएको छ, अब फिल्म चाहिँ माघ 25 मा आउँदैछ। अब फिल्म कस्तो बनाएको छ, कलाकारहरूको प्रस्तुति कस्तो छ भन्ने कुराको चाहिँ जानकारी आज पनि थोरै लिउँ, अब धेरै लिउँ चाहिँ माघ 25 मा। रमाइलो रमाइलो छ यो फिल्मभित्र। तार छ, तार छ, तार पनि छ, तार पनि छ। प्लिज मिलाएर त्यहाँ बिस्तारै हिँड्नुहोस् है, तार हल्ल्यो भने हामी कालो आउने सम्भावना हुन्छ। फोटो खिच्दा, भिडियो खिच्दा, हजुर हजुर, फोटो खिच्दा भिडियो खिच्दा मिलाएर हिँडिदिनु होला, त्यही भन्न चाहन्छु। रमाइलो छ हाम्रो चलचित्र समर लभमा मुस्कान दाईले फिल्म बनाउनु भएको छ। अब हिरो नयाँ हुनुहुन्छ, त्यो रमाइलो छ। हिरोइन नयाँ हुनुहुन्छ, त्यो रमाइलो छ। हिरोइन फेरि नयाँ भएर पनि बलिउडबाट आउनु भएको छ, त्यो रमाइलो छ। एउटा नरमाइलो कुरा चाहिँ के छ भन्दाखेरि ट्रेलरमा म छुइनँ। यो कुराको जानकारी मैले हिजै थाहा पाइसकेँ। मुस्कान दाईले भन्नुभएको थियो, त्यहाँ त्यो भोलि प्रोग्राम छ नि 1 बजे, त्यहाँ आउने नि मुला, त्यहाँ आउने नि जसरी नआउने, अस्ति नै त्यो पोस्टर रिलिजमा नआउँदाखेरि नआउने होइन नि भने, दाइ ट्रेलरमा म छु नि दाइ भने छैन। यो त अब बिहेमा आइज अनि भोज छैन भने जस्तो भएन, बस मरै मरेर गयो क्या मुस्कान दाइ मेरो, होइन? त्यहाँमाथि प्रोग्राम चलाएर भने चित्त बुझौँ भन्ने भयो। अब यो फिल्ममै खेलेको कलाकारलाई ट्रेलरमा छैन भने चाहिँ भाइ बाबु तपाईँको चाहिँ बिहे मेरो छोरीसँग छ, तर छोरी चाहिँ अर्काले लान्छ, तपाईँ चाहिँ आउनु है भने जस्तो भयो। त्यसकारण म गम्भीर समस्यामा छु र अब यसभन्दा अगाडि हाम्रो टिमलाई म यहाँ प्रेजेन्ट गर्न चाहन्छु। यो नाइटिङ्गल इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र हो समर लभ र यसका प्रोड्युसरहरू हुनुहुन्छ खगेन्द्र श्रेष्ठ। म जसको नाम लिन्छु प्लिज अगाडि आइदिनु होला। खगेन्द्र श्रेष्ठज्यू, इन्दु भण्डारी। यो ट्रेलरमा म छुइनँ भन्दाखेरि भण्डारीको केस पनि मलाई एकदमै गम्भीर रूपमा आएको थियो। इन्दु भण्डारीले फिल्म बनाउने, शिशिर भण्डारीले खेल्ने, किरण भण्डारीको क्यारेक्टर हुने अनि शिशिर भण्डारीकै रोल चाहिँ ट्रेलरमा नहुने भन्दा त्योभन्दा बिजोग के हुनसक्छ? 5 मिनटमा बेहोस भएको थिएँ भाइ। अब चाहिँ विनोद अधिकारीज्यूलाई पनि स्वागत गर्छु, अर्को प्रोड्युसर हुनुहुन्छ फिल्मको। र त्यस्तै सपन सरकार हुनुहुन्छ हाम्रो फिल्मको अर्को प्रोड्युसर। एकमुष्ट हामीले सबै प्रतिनिधित्व सबै क्षेत्रको छ। सपन सर पनि एकदमै खतरा प्रोड्युसर। मनु विक हुनुहुन्छ, मनुजी कता, ए मनु भनेको चुवा केटी होला भनेको थिएँ।
यत्रो भक्का जमाना हेर, ल ठिक छ। लाइन प्रोड्युसर एकराज तामाङ हुनुहुन्छ। त्यस्तै आर्टिस्टहरूको कुरा गरौँ, चलचित्रभित्र अभिनय सुरज सिंह ठकुरीको रहेको छ। उहाँ सुरज दाई हुनुहुन्न, दाईलाई सम्झ्यौँ। आशिष प्रिया चलचित्र क्षेत्रमा एउटा नयाँ नायक, नवनायक इन्ट्रोड्युस गर्दै हुनुहुन्छ आशिष प्रिया। र अर्को कलाकार हुनुहुन्छ एकदमै राम्री नायिका, भारतमा पनि चलचित्रमा अभिनय गरिसक्नु भएकी रेवती छेत्री, उहाँलाई पनि स्वागत छ। यो भेडाको उन जस्तो भने जस्तै यता गीत छ होइन, ठिक छ। अब हाम्रो साथमा हुनुहुन्छ एकदमै च्वाक नायिका नम्रता सापकोटा, झन्डै श्रेष्ठ भने तपाईँ सर्वश्रेष्ठ हो। ल उहाँलाई पनि स्वागत छ। त्यस्तै अन्य धेरै कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ। अब फिल्मको स्क्रिप्ट भनेर समर लभ धेरैले पढ्नु भएको छ, त्यस अनुसार नै कलाकार कति हुनुहुन्छ भन्ने जानकारी त्यहाँबाट पनि छ। सरोज खनाल हुनुहुन्छ, वरिष्ठ कलाकार सरोज खनाल सर यहाँ उपस्थित हुनुहुन्न। ओम प्रतीक पनि हाम्रो कलाकारको रूपमा हुनुहुन्छ, ओम प्रतीक सर। सृजना कार्की हुनुहुन्छ कलाकारको रूपमा। र म यहाँ अगाडि निम्त्याउँछु कविता रेग्मी म्यामलाई पनि। सृजना कार्की हुनुहुन्छ? सृजना कार्की कता हुनुहुन्छ? ए आउनुहोस् न प्लिज, उहाँ राम्रो गायिका पनि हुनुहुन्छ। उता बसेर मुस्कुराइरहनु भएको छ, हाँसोले त कहाँबाट मैले पहिचान्नु त नि। सुबिन दाईलाई धेरै सम्झन चाहन्छु, उहाँको then हो समर लभ र चाहिँ उहाँ आज अनुपस्थित हुनुहुन्छ। कहाँ जानुभयो? वीरगञ्ज जानुभएको छ। अब समर लभ भनेपछि त्यतातिर हुनु स्वाभाविकै हो। स्टोरी सुबिन भट्टराईको छ, थाहा भइहाल्यो। अब म यहाँ निम्त्याउन चाहन्छु डिरेक्टर प्रोड्युसर एकजना, जो चाहिँ फिल्म यो झन्झटिलो काम भनिन्छ होइन, संसारकै झन्झटिलो काम फिल्म मेकिङ भनिन्छ, तर मुस्कान ढकालसँग काम गऱ्यो भने चाहिँ संसारकै सबभन्दा सजिलो काम हो क्या यो फिल्म मेकिङ भने जस्तो लाग्छ। दाइ उता युट्युबमा भिडियो हाल्न ढिलो भइसक्यो, दाइ यार चाँडै सुट गर्नु न भन्यो। होइन भाइ एकछिन कुरा नि यार हुँदैछ त, उता लाग्दैछ, लाइटिङ भइरहेछ, हुन्छ त बिस्तारै हुन्छ, 5 महिना लगाइदिनु भयो। अनि फेरि यस्तो मुस्कान दाइले पुस्तकै फिल्मको कथा किन छाने अरे भन्दाखेरि, भाइ मैले ढिलो काम गरौँला, 2 वर्षपछि रिलिज भएपछि नि रिलिज हुने त समर लभै हो नि होइन भनेर मुस्कान दाई हजुरलाई अगाडि उपस्थित गराउँछु। मुस्कान ढकाल चलचित्रका निर्माता तथा निर्देशक। हाम्रो क्यामराम्यान हुनुहुन्छ सिनेमाटोग्राफर सञ्जय लामा र मान कृष्ण महर्जन, दुवैजना हुनुहुन्न होला। प्रोडक्सन म्यानेजर नवीन पुरी।
ल भनेको छ नि, फलास जस्तो खेल्नुपर्छ क्या, पहिलो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै।
तपाईँहरूको केही प्रश्नहरू केही छन् भने त्यहाँबाट सोध्न सक्नुहुन्छ। म यति बेला यहाँ निम्त्याउन चाहन्छु चलचित्रका निर्देशक निर्माता मुस्कान ढकालज्यूलाई अगाडि आइदिनु होला। चलचित्रका नायक आशिष प्रियालाई, चलचित्रकी नायिका रेवती छेत्री।
जहिले स्क्रिप्ट लेख्दाखेरि आफूलाई होइन, अरूलाई होइन, आफ्नो मनलाई सोधेर लेख्ने गर्नुपर्छ। हरेक आफ्नो मनलाई मन परेको स्क्रिप्ट र आफूलाई मन परेको स्क्रिप्ट फिल्ममा बनाउँदा त्यो फिल्म उत्कृष्ट हुन्छ। जहिले हेर केटा तैँले त्यस्तो फिल्म बनाउँदाखेरि कुनै दिन डाइरेक्टर होलास्, यस्तो स्क्रिप्ट छन् जुन स्क्रिप्टले तेरो मनलाई चाहिँ छोस्, त्यो स्क्रिप्ट अडियन्सलाई छुन्छ भन्नुभएको थियो। समर लभले मलाई पहिला एकदमै छोएको स्क्रिप्ट थियो समर लभ, त्यसमै मैले फिल्म बनाउने जमर्को गरेँ। लामो समयको पश्चात यसको ट्रेलर हेरिसक्नु भएको छ। फिल्म पक्कै पनि मैले राम्रो बनाउने कोसिस गरेको छु। राम्रो बनाउनको लागि केही कसर राखेको छैन मैले, त्यो भएर टाइम पनि एकदमै लामो लाग्यो। त्यसको लागि thank you so much सबजनालाई भन्न चाहन्छु।
थियो, फिल्म बनाउन खोज्नु भएको थियो। अनि जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, साइँपछि फलानु मान्छेले फिल्म बनाउँछु भनेको चाहिँ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइदिएको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको छ, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभएछ, म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो क्या, मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँहरूको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ। अब यसमा अघि शिशिरले सोधे जस्तो अब त्यो बुकमा चाहिँ संसारै छ, अब तर त्यसलाई चाहिँ भिजुअलमा चाहिँ कसरी कन्भर्ट गर्ने, अब भिजुअलमा कति चिजहरू उतार्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यो च्यालेन्जिङ थियो क्या as a screen play writer चाहिँ। अनि त्यसलाई चाहिँ मैले अब के के घटनाहरू, एउटा कथा हुन्छ त्यहाँ थुप्रो स्ट्रगलको पाटोहरू छ, अनि सर्टेन पोर्सनहरू चाहिँ हामीले अभोइड गरेका छौँ जो चाहिँ फिल्ममा त्यो स्टोरीहरू नभन्दा पनि त्यो फिल्ममा चाहिँ इन्क्लुड नगर्दा पनि हुन्छ भन्ने लागेर सर्टेन पोर्सनहरू चाहिँ हामीले टक्कै उडाएको छौँ होइन। तर फिल्मको न्यारेसनलाई, फिल्मको एउटा कम्प्लिटनेसका लागि जे जे घटनाहरू तपाईँको मनमा बसेको छ, त्यो पुस्तकमा जे जे मान्छेले रुचाउनु भएको छ त्यो चाहिँ फिल्ममा सबै कुरा आएको छ। किनभने बिचमा चाहिँ हामी के सोचिरहेको थियौँ भने यसैलाई चाहिँ दुईवटा भाग बनाउने हो कि क्या बाहुबली जस्तो भन्ने पनि भएको थियो क्या, किन यति।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईँहरू सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि भनेर हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर होस्, हरेक कुरामा सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामी फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरेर लाइक 3 वर्ष जति भयो नि त मुस्कान दाई, हामी मुभीको लागि वर्कआउट गरिरहेको सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुराहरू जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ। ल तपाईँहरूको मुभी हेर्ছি, तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
Thank you Shishir, सबैजनालाई thank you so much, यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, आई विस म सुस्मिता गर्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा।
Accept me as Saya and give me all your love and support, and thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
मुस्कानजीलाई तपाईँले अघि आफ्नो गुरुको कुरा गर्नुभयो शिव रेग्मी भनेर होइन, सारा संसारलाई थाहा छ। र तपाईँले जस्तो यो जुन उपन्यास बेस्ड अन सुबिन भट्टराईको बेस्ट सेलिङ नोभल भनेर तपाईँले त्यहाँ लेखिरहँदा तर तपाईँले किन नाइ नभन्नु लको निर्देशक भनेर तपाईँले त्यो तपाईँको टाइटलमा देखाउनु, यसको एक्चुअली कारण बताइदिनु।
होइन, त्यो भन्नुहोस्, त्यो यस्तो हो, एउटा आमाको लागि हरेक सन्तान बराबरी हुन्छ। योभन्दा अगाडि मेरो फिल्म नाइ नभन्नु ल 3 हो, त्यो लेख्दा मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन। डाइरेक्टर अफ नाइ नभन्नु ल 3 लेखेको छ त्यहाँ केही लेखेर त्यस्तो केही जस्तो त लाग्दैन मलाई। त्यो मेरो फिल्म थियो, त्यसरी लेखिएको हो।
अरू मलाई सोध्नु छ कि?
म सिसी भण्डारीलाई सोधौँ, नम्रतालाई माइक दिनु।
भन्नु न प्लिज दाइ।
तपाईँले सायद कान्छी भन्ने सिनेमा छोडेपछि यो सिनेमा जोइन गर्नुभएको थियो क्यारे, होइन? तपाईँलाई किन यो सुनिता भन्ने क्यारेक्टर एकदम, सुनिता होइन, सुस्मिता भन्ने क्यारेक्टर गर्न यति धेरै मन किन लाग्यो?
सुस्मिता,
सिनेमा हेर्दा त मन लाग्ला जस्तो लाग्यो त्यो हेर्दा, होइन?
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो, अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो, मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
सिनेमाभित्र तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै बेड सिन छ, होइन?
एकदम
पढिसक्नु भएको रहेछ हजुरले।
यो किताब नपढाएर को होला?
त्यो पनि हो हजुर।
कति गाह्रो हुँदो रहेछ बेड सिन।
मैले म हेलो, आफू सुनिरहेको छु। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु, जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो। मेरो यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि। सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो, त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लगेर खिचायो भने धेरै बढी सिन भयो अरे होइन त?
सामीजी, तपाईँलाई एउटा प्रश्न, तपाईँले अरूको सिनेमा हेरेर तपाईँले स्टार दिनुहुन्छ, अरूको सिनेमालाई तपाईँले यो भन्नुहुन्छ यो भन्नुहुन्छ, तपाईँ आफ्नै सिनेमा समर लभ लेख्नु भएको छ, तपाईँले त्यसलाई कति स्टार दिनुहुन्छ?
यो कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन, त्यो तपाईँहरूले गर्ने हो, त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन।
डाइरेक्टर साहबलाई, पुस्तकको बारेमा सायद एउटा सिनहरू वा एउटा एउटा शब्दहरू सबैलाई थाहा छ होला, तर त्यसमा सायाको जुन दृश्य छ त्यसमा काहीँ पनि न्युड सिन काहीँ पनि देखाएको छैन क्या। त्यो कथाको माग त पक्कै थिएन, कसको माग थियो? नायिकाको?
होइन, अब यो अहिले त मेरो भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले गराएपछि त्यो डाइरेक्टरको हुन्छ। त्यो नोभेल हामी सबैजनाले पढ्यौँ, त्यहाँ पढ्दाखेरि खालि स्काइपमा कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र आहुति छुटिन्छ, छुटेपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ। अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामिप्यजीले बाथटबमा हाल्नुपर्छ भनेर लेख्नु भएको थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पर्यो, भिजुअल पनि राम्रो देखिनु पर्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुटिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र सारीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट झगडाको लास्ट पोइन्ट हुन्छ त्यो, त्यति बेला चाहिँ उसले सब थोक तेरो जलाइदिइसके भनेर त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ एपार्टमेन्टमा लिएर बस्छ, नर्वे म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्, मैले साया भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
हजुर हजुर
अघि भन्नुभएको थियो नि अब अर्को फिल्म बनाउने कि दुईटा पार्ट पो बनाउने भन्नुभयो, तर समर लभलाई पाठकवर्गले समर लभले जुन पुरा गर्न नसकेर साया बनाएको छ होइन, अब फिल्म चाहिँ बन्छ कि बन्दैन त?
हजुर हजुर, होइन डेफिनेटली चाहिँ त्यो चाहिँ हाम्रो उसमा छ, हामीले सुबिनजीसँग एक चरणको कुराकानी गरिसकेका छौँ। अब त्यो चाहिँ यसको सक्सेसले चाहिँ डिटर्माइन गर्छ हामी अब साया बनाउँछौँ कि बनाउँदैनौँ भन्ने। तर सुबिनजीसँग हामीले मौखिक रूपमा त्यो चिजको चाहिँ हामीले राइट्स लिइसकेका छौँ। अब यो फिल्म चाहिँ अडियन्सले रुचाउनु भयो भने, नत्र भने अब आजभोलि आइरहेछ नि अब फ्लप फिल्मको भकाभक सिक्वल बन्ने भन्ने घोषणा भइरहेछ नि, त्यस्तो गर्नुहुन्न। अब यो फिल्म चल्यो भने बल्ल त्यो चिज बनाउने हो, किनभने मान्छेको इन्ट्रेस्ट छ कि छैन यो फिल्ममा भन्ने टुङ्गो नभइकन चाहिँ अर्को फिल्म बनाएर त कामै भएन नि त। यसलाई एकदम धेरै रुचाउनु भयो भनेदेखि चाहिँ डेफिनेटली त्यो चाहिँ हाम्रो पाइपलाइनमा छ।
बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ। बट बिङ एन एक्टर, जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफरेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor. So डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity म भन्न चाहन्छु। म भन्न त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. Thank you.
तपाईँको मतलब न्युड देखिनु वा हुनु नै ब्युटी हो?
हजुर,
तपाईँले भनेअनुसार भन्यो भने चाहिँ न्युडिटी जुन देखिएको छ त्यो नै ब्युटिनेस हो।
होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when an actor, when a guy actor does the movie, जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
उहाँलाई एउटा कुरा भनिसकेको सँगै आउँछु मुस्कान सरसँग। रेवती सर, रेवती सर म्याम, यहाँ एकदम सोकल जर्नलिस्टहरू छन् होइन, जसले चाहिँ एउटा त्यो सानो सानो एउटा न्युडिटीको कुरालाई होइन इस्यु बनाउँछन्। किन भन्दाखेरि हाम्रो दिमागमै त्यही छ कि त्यो पनि एउटा मुभीको पार्ट हो होइन। अब फिजिकल रिलेसन भने गलत कुरा पनि त होइन। अरू सबै कुरा अटाउने ठाउँमा होइन दुईवटा मान्छे एउटा प्रेम गरिरहेछन् भने त्यो कुरा किन नअटाउने? हाम्रो एउटा नेपाली मानसिकता, हामी दरिद्रताको एउटा शिकार भएका छौँ होइन। म चाहिँ सल्युट गर्छु अनि क्वेसन चाहिँ हजुरसँग है।
Thank you, thank you so much.
पछिल्लो समय होइन नेपाली कृतिमाथि धेरै मुभीहरू बन्दैछन् होइन, जुन राम्रो कुरा पनि हो। कतिको गाह्रो हुँदो रहेछ?
डेफिनेटली काल्पनिक स्टोरीमा र नोभेलमा फिल्म बनाउन एकदमै च्यालेन्जिङ हुन्छ। काल्पनिक स्टोरीमा अब कुनै पनि कुरा भनेको भएन भने त्यसलाई तुरुन्त चेन्ज गर्न, तोडमोड गर्न सकिन्छ। त्यो पनि नोभेल, त्यसमा पनि अब एकदमै सुपरहिट भएको नोभेल, सबैलाई थाहा भएको नोभेलमा गर्दा बहुत गाह्रो, यो गाह्रोको सीमै नगरौँ, समर लभ गर्दा त्यति नै गाह्रो भयो मलाई।
एकदम न्याय गर्नु।
हजुर, hello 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 hello, होइन, काम भनेको त्यस्तो गर्नुपर्छ, प्रश्नै नउठोस्। म माथि प्रश्न उठेको छैन अनि मलाई गुनासो पनि। हजुर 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 भन्नुहोस् त।
आशिषले जुन क्यारेक्टर निभाउनु भएको छ होइन, क्यारेक्टर देखेर डाहा र छटपटी कति भइरहेको छ?
कसले सोधेको क्वेसन? डाँडो छटपटी अहिले भर्खर भयो, किनकि त्यहाँ मैले देखाएको थिइनँ होइन, स्पोर्टमा देखाएको थिइनँ। अहिले भर्खर चाहिँ भयङ्कर छटपटी। मैले दाइलाई भन्न पनि लागेको थिएँ, दाइ अब मलाई अफर गर्दा चाहिँ एउटा बेड सिन र विदेश जाने सिन भएन भने म गर्दिनँ। न मलाई विदेश लान्छन् न बेड सिन दिन्छन्। तर राम्रो प्रेजेन्टेसन छ जस्तो लाग्यो मलाई, एकदम मन पर्यो। बेडमा बसेर चिया खाएको भए पनि हुन्छ दाइ बेड सिन। हजुर, thank you सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र चाहिँ समाचार सम्प्रेषण राम्रोसँग गरिदिनु।